अहिले सामाजिक सञ्जालतिर एउटा तथ्याङ्क चर्चामा छ। प्रतिनिधि सभाका लागि काङ्ग्रेसमा शेखर कोइराला गुटतर्फ 54 सिट, एमालेमा विद्या भण्डारी गुटको 60 सिट छ, जसले वर्तमान ओली सरकारलाई ढलाउन निर्णायक भूमिका खेल्दैछ। एकीकृत समाजवादीको 9 सिट, माओवादी केन्द्रको 32, रासोपाको 19, जसपा र अन्य 7 गरी 181 सिटको बहुमतको सरकार बन्दैछ र प्रधानमन्त्री काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बन्दैछन्। अहिले बजारमा यस्तो चर्चा छ। एकातिर नेताहरूको दौडधुप, अर्कातिर यस्तो तथ्याङ्क अड्कलबाजीले साँच्चै ओली सरकार ढल्नै लागेको हो त? अहिले राजनीतिक बजारको मूल चर्चा नै यही हो। ओली सरकार ढाल्ने खेल स्वरूप अहिले एमाले र काङ्ग्रेस दुवै दलमा खैला बैला मचिएको छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला आक्रामक रूपमा सक्रिय बनेका छन्। उता ओलीकै दल एमालेमा पनि विद्या भण्डारी लगायतको खेमा अप्रत्याशित रूपमा मैदानमा उत्रिसकेको छ। विश्लेषकहरूको दाबी छ कि अब ओली सरकार प्राविधिक रूपमा मात्रै ठडिएको छ। यो निष्कर्षसहित काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला एक कदम अघि बढेका छन्। कतै आफू प्रधानमन्त्री बनिहाल्ने पो हो कि भन्ने सपना उनले देखेका छन्। काङ्ग्रेसको विधान अनुसार सबैभन्दा पहिले प्रधानमन्त्रीको लागि उम्मेद्वार बन्नु अघि संसदीय दलको नेता बन्नुपर्ने हुन्छ। अहिले संसदीय दलको नेता शेरबहादुर देउबा छन्। यसरी हेर्दा कोइरालाको सपना प्रथम दृष्टिमै असम्भव छ। तर कोइरालाले संसदीय दलको निर्वाचन माग गरेर देउबालाई पराजित गरी निर्वाचित भए त्यो सम्भव पनि हुन सक्छ। जसरी अहिले काङ्ग्रेसका बहुमत सांसदहरू शेखर कोइराला पक्षमा ढल्किसकेको बताइन्छ, चर्चामा भएकै एउटा डाटा जसले काङ्ग्रेसको 89 सिट छ त्यसमध्ये 54 सिट अहिले शेखरको पक्षमा रहेको दावी गरिएको छ। यो स्वत बहुमत सङ्ख्या हो। यही डाटाका आधारमा कोइराला आक्रामक रूपमा हौसिएका छन्। उनलाई केही दिन अघि मात्रै देउबा खेमाका बालकृष्ण खाँड लगायतका नेताहरूले भेट गरेका थिए। काङ्ग्रेसभित्र आफ्नो बहुमत रहेको छनक शेखरले पाएका छन्। त्यसमाथि एमालेकी विद्या भण्डारीले समेत कोइरालालाई भेट गरेर 1.5 घण्टा वार्ता गरेका थिए, जहाँ कोइरालालाई गो अहेड, हामी छौँ तपाईँको साथमा डाक्टर कोइराला भनेकी थिइन्। यता प्रचण्डलाई पनि सरकार ढलाउन सहयोग गरिदिनु पर्यो भन्दै अनुरोध पत्र लिएर डाक्टर कोइराला खुमलटार पुगेका थिए। तपाईँ सरकार ढाल्नुहोस्, बाँकी सम्हाल्ने काम म गर्छु भनेका थिए, जहाँ प्रचण्डले हुन्छ भन्ने जवाफ दिएका थिए। चर्चामा रहेको डाटा यदि सत्य साबित भयो भने ओली सरकार अब प्राविधिक रूपमा मात्रै ठडिएको देखिन्छ। ओली सरकार ढाल्न शेखर कोइराला पार्टी सभापति देउबालाई समेत क्रस गरेर धेरै अघि बढिसकेका छन्। उनले आफ्नो पक्षका सांसदको भेला समेत डाकेका थिए। त्यो भेलाबाट काङ्ग्रेसमा देउबा पक्षका नेताहरू कति अत्तालिएका छन् भन्ने भोलिपल्टै पुष्टि भयो। अर्थात् आजै देउबा पक्षका शीर्ष नेताहरू भेला भए। चाक्सीबारी स्थित प्रकाशमान सिंहको निवासमा देउबा पक्षमा खुलेर लागेका शीर्ष 7 भाइको जमघट भयो, जहाँ शेखर कोइरालाको रणनीतिका बारेमा चर्चा भयो। के साँच्चै सरकार ढाल्ने रणनीति हो कि महाधिवेशनको तयारी भन्ने बारे उनीहरूले घनीभूत छलफल गरेका छन्। यो डाक्टर शेखर कोइरालाप्रतिको काउन्टर बैठक पनि थियो।
र हाम्रो मान्यता के रहेको छ भने सरकारले अझ प्रभावकारी ढङ्गले जनताको हितमा काम गर्न सक्नुपर्छ भनेर हामीले नेपाली काङ्ग्रेसबाट सरकारमा नेतृत्व गरिरहनुभएका प्रकाश मानजीलाई, उप प्रधानमन्त्रीलाई हामीले भनेका छौँ। उहाँले प्रधानमन्त्री समक्ष कुरा राख्नुहुन्छ। गठबन्धनको भावना बमोजिम सरकारले जनताको हितमा व्यापक काम गर्न सकोस्, आजको हाम्रो यो मान्यता रहेको छ। साथै संविधानको कार्यान्वयनको समीक्षा गर्ने र संशोधन गर्ने भन्ने सरकारको नीति कार्यक्रममा पनि छ। हाम्रो पार्टीले पनि निर्णय गरेको छ। सरकार बन्दाखेरि सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो, महत्त्वपूर्ण मुद्दा। त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यसका लागि नेपाली काङ्ग्रेस पार्टीले हामी सबैले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुने गरिकन विभिन्न बहस र छलफल कार्यक्रम चलाउनुपर्छ भन्ने नै हामीले छलफल गरेका छौँ। र यो समग्र विषयमा जे जति छलफल भयो हामी भोलि नै हाम्रो सभापतिलाई भेटेर हामी जानकारी गराउँछौँ।
हजुरहरूले चाहिँ यसलाई कसरी लिनु भएको छ?
हाम्रो मान्यता के छ भने यो गठबन्धनको सरकार हो, नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको भावना पनि सरकारले काम गर्नुपर्छ र यो गठबन्धन चाहिँ 84को निर्वाचनसम्म नै जान्छ। जाने गरी त्यो विश्वासका आधारमा सरकारले अझ राम्ररी काम गर्छ भन्ने हाम्रो भावना रहेको छ।
महाधिवेशनको तयारीका लागि छलफल भएको भनिए पनि उनीहरूको आजको भेला घाम जत्तिकै छर्लङ्ग छ कि डाक्टर शेखर कोइरालाका विरुद्धमा गरिएको मोर्चाबन्दी। यो मोर्चाको बैठक पनि पार्टी सभापति शेरबहादुर देउवाको निर्देशन सहमतिमा बसेको बुझ्न गाह्रो छैन। पार्टीभित्र विपक्षी समूहको क्रियाशीलता ज्यादा नै बढेर गएपछि राष्ट्रिय राजनीति र सत्ता समीकरणमा बदलाव आउने खतरा देखेपछि काङ्ग्रेसको संस्थापन पक्ष अत्तालिएको छ। उता एमालेमा विद्यादेखि ओली डराउने, यता काङ्ग्रेसमा कोइरालादेखि देउबा समूह डराउने स्थिति अनि सार्वजनिक भइरहेको संसदीय अङ्कगणितको जोड घटाउको तथ्याङ्कहरूले तल्लो तहको राजनीतिक चेत समेतमा खैलाबैला मचिएको छ।
सरकार ढाल्ने खेल साँच्चीकै सुरु भएको हो कि भनेर मानिसहरू अनुमान लगाउन थालेका छन्। तर त्यो अहिले सम्भव नरहेको सत्ताधारी दलका नेताहरूको निष्कर्ष छ। यता नेकपा एमालेमा सरकारको भन्दा ज्यादा चिन्ता एमालेको आगामी राजनीतिक यात्राका बारेमा बढी केन्द्रित छ। विद्या भण्डारीले पुनः सक्रिय राजनीति सुरु गर्दै पार्टी नेतृत्व लिने तर्खर गरेपछि ओलीलाई आजकल रातमा निन्द्रा छैन, दिनमा भोक तिर्खा छैन। भण्डारी च्यासल स्थित पार्टी कार्यालयमा हाँसी हाँसी प्रवेश गरेपछि ओली खेमालाई हुनुसम्मको भएको छ। ओली र उनका नेताहरू रक्षात्मक अवस्थामा पुगेका छन्। स्थायी कमिटिको बैठक हुँदै पोलिट ब्युरो बैठक र केन्द्रीय कमिटिको बैठकसम्म आइपुग्दा एमालेमा व्यापक मन्थन भइरहेको छ। विद्या भण्डारीको आगामी राजनैतिक यात्रा र ओलीको भविष्यका बारेमा बैठक पूर्ण रूपमा केन्द्रित बनेको छ। ओली विद्यासँग हदैसम्म बिच्किएको एउटै उदाहरण यो छ कि बैठक चलिरहेकै बेला ओली एक प्रकारले बरबराएका थिए। 70 वर्षीय उमेर हद राख्ने हो भने मेरो 14 वर्षको जेल जीवनको समय घटाउनुपर्छ। उनको भनाइको तात्पर्य 70 वर्षीय सीमा रेखा देखाएर मलाई नतर्साऊ, म अझै वर्षौंसम्म अर्थात् बाँचुन्जेलसम्म एमालेको नेतृत्व छाड्दिन। उनको यो भनाइले एमालेमा मात्रै होइन, अन्य राजनीतिक चेत राख्नेहरूलाई समेत सोच्नुपर्ने बाध्य अवस्था सिर्जना गरिदिएको छ। अहिले सामाजिक सञ्जालहरूमा यसबारेमा ट्रोल बनाउन थालिएको छ। ओलीको 14 वर्ष जेल जीवन घटाउने भए शेरबहादुर देउबाको र रवि लामिछानेहरूको पनि घटाउनु पर्ला नि भनेर ट्रोल गराउन थालिएको छ। एकजना राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहालले त फेसबुकमा स्ट्याटस लेख्दै कसैको जेल जीवनको समय घटाउनु पर्छ भने जेल जानुपर्ने कारण पनि खुलाउनु पर्छ कि? मान्छे मारेर जेल गएको भए मरेको मान्छे बिउताउनु पर्छ, जुन अपराधमा जेल गएको हो पीडितले न्याय पाउनुपर्छ भनेका छन्।
बाट चाहिँ धेरै हाम्रो पार्टीका लागि आजको जमानामा पार्टीको सिद्धान्त आदर्श धेरै महत्त्वपूर्ण छ। एकातिर चाहिँ प्रतिस्पर्धी पार्टीहरूसित पनि हाम्रो सबभन्दा राम्रो सिद्धान्त छ, हाम्रो आदर्श राम्रो छँदैछ, तर त्यसलाई चाहिँ अझ हामी व्यापक रूपमा चाहिँ प्रचार व्यापक रूपमा बुझाउनु छ, मिडिया लगायत साथीहरू लगायत सम्पूर्ण देशवासीलाई बुझाउनु छ भन्ने एकातिर भन्थ्यो। अर्कोतिर सबभन्दा पुरानो पार्टी अत्यन्तै राम्रो हाम्रो सिद्धान्त आदर्श प्रजातान्त्रिक समाजवाद छ, समाजवादी पार्टी हो। त्यसलाई चाहिँ त्यसको चाहिँ शिक्षाहरू, त्यसका चाहिँ लिटरेचरहरूलाई हामीले अझै व्यापक रूपमा चाहिँ पुस्तकालय मार्फत हामीले सबैलाई बुझाउन सक्यौँ भनेदेखिलाई मलाई लाग्छ नेपालमा चाहिँ नि नेपाली काङ्ग्रेस मात्रै एउटा ठुलो पार्टी त छँदैछ, अझ बहुमत प्राप्त गर्न सक्ने पार्टी हुनसक्छ। यद्यपि अहिलेको यो चाहिँ नि समानुपातिक समावेशी आधारमा चाहिँ जो व्यवस्था छ त्यसले सबै तहका नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई समावेश गर्ने किसिमको समावेशी सिद्धान्तको आधारमा जो चाहिँ नि यो अहिले चाहिँ बनेको छ संविधान, त्यसको आधारमा निर्वाचन प्रक्रिया पनि छ। त्यसलाई अझ बढी चाहिँ हामीले सबै समावेशी तहका सबै चाहिँ जात जाति जनजाति आदिवासी सबैको चाहिँ बढी से बढी समर्थन हामीले प्राप्त गर्न सक्यौँ भनेदेखिलाई हाम्रो पार्टी ठुलो, अहिले पनि ठुलो पार्टी छ, तर बहुमत ल्याउने पार्टी।
हाम्रो पार्टीमा कस्तो कस्तो साथीहरूले यहाँ योगदान पुर्याउनु भएको रहेछ भनेर पढ्न चाहँदै गर्दा त्यहाँ पढ्ने ठाउँ एउटा ठाउँ उपलब्ध होस्, पढ्नको लागि एउटा यो सन्दर्भ सामग्री उपलब्ध होस्, हामी यो चाहन्छौँ एउटा। तर सन्दर्भ सामग्री उपलब्ध भएर मात्र हुँदैन, फेरि त्यो पढ्ने एउटा चाहिँ यहाँभित्र हेबिट पनि हुनु पर्यो, पठन पाठनको संस्कृति पनि हुनु पर्यो। हामीले केही सुरुवात पनि गऱ्यौँ, सुरुमा अलिअलि भएको छ, तर म साथीहरूलाई इन्करेज गर्न चाहन्छु कि जस्तो यहाँ शङ्करजी अघि नै सुरुमा हुनुहुन्थ्यो, जस्तो हामीले कृष्ण खनाल सरको पुस्तक आयो, हामीले सुरुमा खनाल सरको पुस्तकमाथि यहाँभित्र छलफल गऱ्यौँ, विद्यार्थी साथीहरू आउनुभयो, युवा पार्टीका साथीहरू आउनुभयो, खनाल सरले आफ्नो पुस्तकमाथि प्रकाश पार्नुभयो, राम्रो छलफल भयो। योभन्दा बाहेक अरू पनि पुस्तकहरूमा गएर मैले एउटा उदाहरण मात्र लिएको। हामी पार्टीको साथीहरूले केही कुरा सृजना गर्नुभएको छ भने कृपया लाइब्रेरी प्रयोग गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। हामी जुटाइदिन्छौँ साथीहरू। पुरानो भनेको थोत्रो, पुरानो भनेको खराब, पुरानो हुनु भनेको सबैभन्दा मूल्यहीन भन्ने ढङ्गबाट समाजमा जबरजस्त जुन नकारात्मक भाष्य स्थापित गर्न खोजिँदैछ त्यसबाट नेपाली कङ्ग्रेस बाहिर निस्केर आउनुपर्नेछ। हामीलाई पुरानो भएकोमा गौरव छ, हामीलाई आफ्नो धेरै परम्पराहरूमा गौरव छ। यो मुलुकमा, यो धरतीमा त्यही पुरानो नेपाली कङ्ग्रेसले थुप्रै कुरा पुर्याएको छ, योगदान गरेको छ, हाम्रो नेतृत्वमा भएको छ। तर हामी सँगसँगै नयाँ जमानाको, नयाँ समाजका नयाँ कुराहरूलाई सिक्न पनि तयार छौँ, सुन्न पनि तयार छौँ, ग्रहण गर्न पनि तयार छौँ, आफूलाई नयाँ कुराको लागि तयार हुन पनि तयार, हामी तयार पनि गर्दै लिएर जान्छौँ। पुराना जुन राम्रा कुरा छन् त्यसलाई जोगाउँछौँ, नयाँ कुरा थप्दै जान्छौँ, नयाँ ज्ञानको खोजी गर्छौँ।
नयाँ नयाँ ढङ्गले विवेचना गर्छौँ, नयाँ ढङ्गले मीमांसा गर्छौँ। आजको समाजको समाधानलाई इतिहासको चेत राखेर पुरानो कुराबाट पनि हेर्छौँ। 7 सालको आन्दोलनको चर्चा गर्छौँ, 46को गर्छौँ, 62को गर्छौँ, त्यो आन्दोलनको चस्माले पनि हेर्छौँ। तर सँगसँगै आजको समस्यालाई आजकै युगको चेतनाको आधारमा बुझ्ने प्रयास गर्छौँ र भोलिका निम्ति बाटो देखाउने प्रयास गर्छौँ भन्ने काङ्ग्रेस हामीले बनाउनु पर्नेछ।